मान्य सदस्य यज्ञमणि न्यौपानेको नियमावलीको कुन नियम आपत्ति हो? पहिला मलाई त्यो भन्नुहोस्, त्यसपछि माइक दिन्छु।
119 को 1 को क सभामुख महोदय, 119 को 1 को कसँग 38 को 1 र 3 को व्यवस्थासँग सम्बन्धित छ। 219।
बस्नुहोस् मान्य सदस्य। अहिले म फेरि एकपटक प्रतिपक्ष दल लगायत विपक्षी दलका मान्य सदस्यहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु। सभा सञ्चालन गरौँ, सभा अगाडि बढाउँ। हामी महत्त्वपूर्ण विषयमा छलफलमा अगाडि बढ्नुपर्नेछ। म मान्य सदस्य गुरु बराललाई 1 मिनट समय दिन्छु। के विषय हो? यहाँले अत्यन्तै छोटो छ भन्नुभएको छ, राख्नुहोस्। माइक दिनुहोस्।
हेलो, सामान्य सभामुखज्यू, मैले अघि हाम्रो पार्टीको संसदीय दलको प्रमुख सचेतकले केही अमर्यादित शब्दावली प्रयोगको सन्दर्भमा जे चिजमा ध्यान आकृष्ट गराउनु भएको थियो, सभामुख महोदयबाट रुलिङ हुँदा केही असंसदीय शब्दको सन्दर्भमा केही मानिएको विषयमा प्रश्न पार्नुभयो। तर सभामुख महोदय, आज देशको राष्ट्रिय झन्डा यति धेरै दुरुपयोग भएको छ, यति धेरै दुरुपयोग भएको छ, आन्दोलनमा बन्दुक हान्दै राष्ट्रिय झन्डा ओढ्दै हिँडेको त दृश्यहरू सबै चिज सार्वजनिक भएको छ र कार्की आयोगको प्रतिवेदनले समेत जोडेको छ। त्यस अर्थमा यी असंसदीय शब्दको सन्दर्भमा एउटा त्यहाँ सभामुखको नेतृत्वमा समिति बनोस्, त्यसले छलफल गरोस् र आवश्यक कुरा सबै डिलिट गरोस्। यो एउटा दलको नेतामाथि मानमर्दन गर्ने ढङ्गबाट मात्रै यो चिजको प्रयोग गर्नु भएन सभामुख महोदय। यसको समष्टिगत अध्ययन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। एक दोस्रो सभामुख महोदय, यो प्रतिनिधि सभाको नियमावली यहीँबाटै प्रकाशित भएको होला। अघि 219 मान्य सदस्यले सङ्केत गर्नुभयो, हामीले पल्टाएर हेर्दा त यस्तो पो छ मान्य सदस्य, मान्य सभामुखज्यू, खाली छ, ब्ल्याङ्क छ। त्यसो भएको हुनाले अब यस खालको यो लापरवाही अथवा यो अलिक प्रेसको जुन ढङ्गको प्रबन्ध छ, यो 219 नै छैन सभामुख महोदय यहाँ हामीसँग। त्यसो भएको हुनाले यी चिजहरू सच्याएर हामीले पुनः प्राप्त गर्ने प्रबन्ध होस्। धन्यवाद।
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूले समय माग्नुहुन्छ, मैले दिइरहेको छु, बोल्नुहुन्छ, तर पनि आसन ग्रहण गर्नुहुन्न। म फेरि पनि प्रतिपक्षी दल लगायत विपक्षी दलका मान्य सदस्यहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु। सभा सञ्चालन गर्न सहयोग गरिदिनुहोस् भनेर म अनुरोध गर्छु। म फेरि पनि मान्य सदस्यहरूलाई यहाँहरूले भनेका कुराहरू ध्यान आकर्षण भएको छ। हामी टेबल भइसकेको नीति तथा कार्यक्रमको छलफलमा अगाडि बढौँ, आजको सभा सञ्चालन गरौँ। त्यस पछाडि आज हामी सबै छलफलहरू सकेर निर्णयार्थ पेश गर्न सक्दैनौँ, समयले पनि हामीलाई त्यो साथ दिँदैन। त्यस कारणले यहाँहरूसँग सरकारसँग संवादपछि फेरि यहाँहरूसँग कार्यव्यवस्थामा अथवा दलका नेताहरूसँग बसेर संवाद गरौँला। आजको कार्य हाम्रो सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्। आसन ग्रहण गरिदिनुहोस्। मान्य सदस्य पद्मा अर्याललाई समय दिन्छु, 1 मिनट आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, संसद चल्दै गर्दा संसद अवरोध भयो। सभामुखकै नेतृत्वमा हामी छोटो बैठक बस्यौँ। त्यही बैठकको निष्कर्ष अनुसारै प्रधानमन्त्रीको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले टेबल गरेर गइसक्नु भएको छ। त्यहाँ पनि नटुङ्गिएको र यहाँबाट हामीले प्रतिबद्धता खोजेको कुरा के हो भने यो जुन खालको नीति कार्यक्रम प्रस्तुत भएको छ यसको प्रमुख जिम्मेवार सम्माननीय प्रधानमन्त्री नै हो र हुनपर्छ। त्यससित जोडिएका राजनीतिक व्याख्या, आफ्ना प्रतिबद्धता, सांसदहरूबाट राखिएका जिज्ञासा स्पष्ट पार्ने प्रमुख दायित्व उहाँको नै भएको हुँदा हामीले पटक पटक भनेका छौँ, उहाँ देशभित्रै हुनुहुन्छ, काममै हुनुहुन्छ, त्यसैले हामीलाई सुनिश्चितता चाहियो। त्यसको निम्ति सम्माननीय सभामुख महोदयले यो संसदबाट प्रधानमन्त्रीज्यूलाई उपस्थितिको निम्ति रुलिङ गर्नुहोस्, हामी बैठकलाई सुचारू गर्नको निम्ति सहयोग गर्छौँ। रुलिङ गर्ने सन्दर्भमा जे प्रमुख प्रतिपक्षी दलले राखेको छ त्यो विषयमा हाम्रो पनि समर्थन छ। धन्यवाद।
मान्य सदस्य खुसबु ओली, के विषय छ? सभा सञ्चालन गर्ने विषय हो। हामी सभा सञ्चालन गरौँ। अहिले सबैजना बसिदिनुहोस्, सबै मान्य सदस्यहरू बसिदिनुहोस्, सभा सञ्चालन गरौँ। मान्य सदस्यहरू, हाम्रो नियमावलीको 38को 1मा राष्ट्रपतिबाट गरिएको सम्बोधनको लागि धन्यवाद प्रस्ताव पारित भएपछि राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लिखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नको लागि सभामुखले प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग परामर्श गरी दिन र समयावधि तोक्नेछ र त्यसरी तोकिएको दिनमा दलीय प्रतिनिधित्वको आधारमा सम्बोधनमा उल्लिखित विषयमा छलफल हुनेछ। त्यसैको उपदफा 2 मा राष्ट्रपतिबाट भएको सम्बोधनमा उल्लिखित नेपाल सरकारको नीति तथा कार्यक्रममा सभामुखले उपयुक्त ठहराएको रूपमा संशोधन पेश गर्न सकिनेछ। त्यसैको 3 मा उपनियम 1 बमोजिमको छलफलको क्रममा उठेका प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिनेछ भनेर यो नियमावली तपाईँ हामीले नै बनाएको हो। सम्माननीय प्रधानमन्त्रीज्यूले यही नियमावलीमा टेकेर आफ्नो उपस्थिति हुन नसक्ने कुरा स्पष्ट लिखित रूपमा व्यवस्थापिकालाई जानकारी गराउनु भएको छ। यो नियम हो, हामीले बनाएको कानुन हो। हामी कानुन निर्माणको थलोमा छौँ।
त्यही कानुन, त्यही हामीले बनाएको नियमावलीमा टेकेर हामी सदन सञ्चालन गरिरहेका छौँ। हामी त्यसैमा टेकेर सदन सञ्चालन गर्न चाहन्छौँ। तर अहिले मान्य सदस्यहरूले के प्रश्न गरिरहनु भएको छ भने सम्माननीय प्रधानमन्त्रीज्यू आउने सुनिश्चितता गर्नु पर्यो भनेर। म मान्य सदस्यहरूलाई आगामी दिनमा पनि कोही पनि मान्य सदस्यज्यूहरूको, सम्माननीय प्रधानमन्त्रीज्यूको मात्र होइन, कोही पनि मान्य सदस्यज्यूहरू भोलि यो सभामा आउन सक्नुहुन्छ या सक्नुहुन्न भनेर आज नै सभामुखले उहाँ सदस्यको भोलिसम्मको कार्यतालिका तोक्न सक्ने कुनै आधार र अधिकार मैले देख्दिनँ। मान्य सदस्यहरू, समय बित्दै जाँदा मैले भनेको छु, आजको सभा सञ्चालन सम्पन्न भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गर्छु, छलफलहरू गरिसके पछाडि त्यसको निष्कर्ष यहाँहरूलाई सुनाउँछु, संवाद गर्छु, छलफल गर्छु भनेकै छु। तर मैले यहाँहरूलाई यो भनेको छैन नियमावली कुल्चिएर, नियमावली नमानेर, विधि नमानेर मैले यहाँहरूलाई जबरजस्ती सदन चलाउनको लागि बस्नुहोस् भनिरहेको छैन। राष्ट्रको मुद्दा छ, जनताको मुद्दा छ, देश निर्माणको अभियानको विषय छ, देशको नीति तथा कार्यक्रमको विषय छ, विकास निर्माणको विषय छ, जनताको जनजीविकाको विषय छ, देशमा सुशासन कायम गर्ने विषय छ भने हामी यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू अथवा नेपाल सरकारको तर्फबाट कोही एकजनाको उपस्थितिलाई नै हामी अन्तिम ठानेर सभा रोक्नु कति जायज होला? हामीले कुनै विधि मिचेका छौँ भने यहाँहरूले भन्नु पर्यो। नेपाल सरकारको नीति तथा कार्यक्रम भनेर स्पष्ट छ नै। त्यसकारणले मैले प्रतिपक्षी दलका वरिष्ठ नेताज्यू हुनुहुन्छ, दलका नेताज्यू हुनुहुन्छ, उहाँहरूको अनुभव छ, यहाँ अन्य विपक्षी दलका थुप्रै नेताहरूको आफ्नो अनुभवहरू छ, विगतमा अभ्यासहरू यहाँहरूले हेरिरहनु भएको छ, विगतमा सदन चलेको कसरी चलेको कसरी चलाएको अनुभव यहाँहरूलाई नै छ। त्यस कारणले मैले फेरि पनि यहाँहरूलाई भन्छु, म सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गर्छु, त्यस पछाडि तैपनि मैले तपाईँहरूलाई अहिले तेस्रो बुँदामा उपनियम 3 मा के सुनाएँ त भन्दा, उपनियम 1 बमोजिमको छलफलको क्रममा उठेका प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिनेछ भनेर यो त सम्मानित सदनबाटै सर्वसम्मतिबाट बनेको नियमावली हो नि मान्य सदस्यहरू। हामी यसरी।